विक्रम सम्वत 2013 सालमा श्री 5 महेन्द्रको राज्याभिषेकको अवसरमा आयोजना गरिने विभिन्न खेलहरूका लागि किरण शमशेरको नेतृत्वमा पहिलो पल्ट रङ्गशालाको निर्माणको योजना अगाडि बढाई हालको दशरथ रङ्गशालाको प्रारम्भिक रूप तयार भएको थियो। दशरथ रङ्गशाला नामकरण भएको हालको दशरथ रङ्गशालामा विक्रम सम्वत 2013 पछि नियमित खेल आयोजना हुने गर्दथ्यो। यसै अन्तर्गत विक्रम सम्वत 2016 साल कार्तिक 15 गतेका दिन यसै राष्ट्रिय रङ्गशालामा श्री 5 महेन्द्र र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको फुटबल टिम बीच च्यारिटी म्याच फुटबल आयोजना भएको थियो। आउनुहोस् जानौँ कि वास्तवमा यस च्यारिटी म्याचको के थियो त सत्य तथ्य र के परिणाम भयो त यस च्यारिटी म्याचको।
त्यतिबेला राजा महेन्द्र र बीपी बीच फुटबल हुँदैछ भन्ने हल्ला एक साता अघि नै काठमाडौँमा डढेलो सल्किए झैँ फैलिसकेको थियो। त्यसैले दिल्ली बजारको चर्चित लप्तानको खाजा पसलदेखि सुन्धाराको तिलरी माइलाको चिया पसलसम्म हरेक दिन यही खेलको विषयमा चर्चा चल्थ्यो। अझ कलेजमा काङ्ग्रेस समर्थक विद्यार्थी हल्ला गर्थे, बीपीले नराम्ररी हराउँछन् राजालाई भनेर। राजावादीको पनि आफ्नै तर्क थियो। नर शमशेर र निर शमशेर जस्ता नरेश 11का खुखार खेलाडी छन् राजाको टोलीमा, त्यसैले बीपीको हालत पत्ला हुन्छ। खेल हुने दिन न्यु रोड, ठमेल र दिल्ली बजारका गल्लीहरू सुनसान थिए। त्यति बेला काठमाडौँको जनसङ्ख्या 10,000 भन्दा माथि थिएन। त्यही पनि करिब 1000 मानिस त्यो ऐतिहासिक खेल हेर्न दिउँसै रङ्गशाला पुगिसकेका थिए। राजा महेन्द्रका दुई भाइ माहिला हिमालय र कान्छा वसुन्धरा 2008 सालमा न्यु रोड टिम एनआरटीबाट खेलिसकेका थिए। त्यसैले बीपीसँग महाराज धीराज र युवराजहरू खेल्ने रे भन्दै सबै खेल हेर्न गएका थिए। खेल साँझ 4 बजे सुरु भएको थियो। महेन्द्रको टोलीमा सुवर्ण शमशेर राणा, रङ्गविक्रम शाह, युवराजदय हिमालय र वसुन्धरा शेरबहादुर मल्ल, लोकविक्रम शाह, नरशमशेर, निर शमशेर, हरिविक्रम शाह, सुरेन्द्र शमशेर राणा समावेश थिए। यस्तै बीपीको टोलीमा होरा प्रसाद जोशी, तुलसी गिरी, भरत शमशेर राणा, जमान सिंह गुरुङ, डाक्टर त्रिवेणी प्रधान, महेश्वर शमशेर राणा, प्रकाश चन्द ठाकुर, सुरेन्द्रबहादुर शाह, रोम विक्रम थापा, धीर विक्रम शाह आदिको सहभागिता थियो। त्यस खेलको सुरुवात पूर्व जनरल तथा जलस्रोत मन्त्री पदमबहादुर खत्रीले सञ्चालन गरेका थिए। नेपालमा त्यति बेलासम्म 90 मिनेट खेल हुँदैन थियो। त्यसैले महेन्द्र र बीपी बीचको खेल पनि 60 मिनेटमै सीमित रह्यो। विक्रमसम्म 2013 सालमा राजा महेन्द्रकै राज्य अभिषेकमा फुटबल खेल्न हुने बनाइएको दशरथ रङ्गशालालाई त्यति बेला राष्ट्रिय रङ्गशाला भन्ने गरिन्थ्यो। त्यहाँ अहिलेको जस्तै प्याराफिट बनिसकेको थिएन। त्यसैले डोरीले घेरिएको मैदानमा राजा र प्रधानमन्त्रीलाई आफू नजिकै देखेका दर्शकहरूले संयमित हुँदै हुटिङ गरेका थिए। बीपीले बल पाउँदा लैजा लैजा हान हान भनेर काङ्ग्रेसीहरू खुब हल्ला गर्थे।
अझ पछाडि विपक्षी टोलीका खेलाडी आए भने बाहिरबाटै चिच्याउँथे, पछाडि आयो भनेर। महेन्द्रले बल पाउँदा पनि राजा समर्थक दर्शकको यस्तै हल्ला हुन्थ्यो। बीपी र महेन्द्र दुवैले यो खेल पुरा खेलेका थिए। राजनीतिमा दरारबाट जति नै ठुलो हन्डर खाए पनि बीपीले त्यो खेलमा भने राजा महेन्द्रलाई चित खुवाए। यो खेल प्रधानमन्त्री 11ले 1-0 गोलले जित्यो। रमाइलो कुरा, प्रधानमन्त्री 11का लागि एकमात्र निर्णायक गोल बीपीले नै गरे, त्यो पनि खेलको अन्त्यतिर।